आज १ जुलाई मिरिकको इतिहासमा एउटा कालो दिन। टिङलिङ लिम्बुधुरामा १ जुलाई २०१५ को दिन बिहानको उज्यालो देख्न नपाई १९ जनाले पैह्रोको चपेटमा परी ज्यान गुमाएको दिन। आज ५ वर्ष पूरा टेकेर छैटौं वर्ष टेक्दैछ। पैह्रोले चिथोरेका ती पाखाहरूलाई आज प्रकृतिले झारपात उमारेर हरियो पाखा बनाएको छ भने पीडितहरूको मनको घाउ भने पुरिएको छैन। पैह्रोमा पीडितले सर्वस्व गुमाए, कतिले परिवार गुमाएका छन्, सन्तान गुमाए, छिमेकी गुमाए। ती कहाली लाग्दा दिनहरू सम्झिएर ल्याउँदा सबैको आँखा रसाएर आउँछ। पीडितहरू आज पनि पीडित नै छन्। जुलाई १ तारिक बिहान भीषण पहिरोको चपेटमा परी लिम्बू गाउँका १९ जनाले ज्यान गुमाउन परेको थियो। तीमध्ये ३ जना एउटै परिवारका सदस्यहरू ससुरा, बुहारी र नातिको लासलाई आजसम्म पनि पाउन सकिएन। सुवेदी परिवारका ११ जना सदस्यहरू एउटै घरका परिवारले ज्यान गुमाएका थिए। रामलाल सुवेदी पिता, कुमारी सुवेदी बुहारी र नाति श्लोक सुवेदीको भने मृत शरीर पनि पाउन सकिएन। उसरी नै आले परिवारका ४ जनाले ज्यान गुमाए भने थापा परिवारबाट ४ जनाले ज्यान गुमाएका थिए। १ जुलाईको दिन गएको भीषण पहिरोको कारणले गर्दा विस्थापित बनेका पीडित परिवारजनलाई आज ६ वर्ष बितिसक्दा पनि पुनर्वासको प्रक्रिया भने पुरा भइसकेको छैन। लिम्बू गाउँबाट विस्थापित बनेर गएका पीडितहरूलाई १० नम्बर सेक्सनमा कमानले जमिन उपलब्ध गराएपछि अहिले आफ्नो बलबुतामा घर निर्माण गरी बसेका छन्। आज पीडितहरू बसेको ठाउँमा पिउने पानीको ठूलो समस्या छ। पिउने पानी टाढाबाट गाग्रोमा बोकेर जगाड गरिनुपर्छ भने हिउँदमा किनेर जगाड गर्नुपर्छ। पीडितजनले सरकारबाट पाउने मृतकको क्षतिपूरणको राशि पाए, घर भने आफै बनाउनु पर्ने बाध्यता आयो। पहिरो गएको समयमा केन्द्रीय गृह राज्यमन्त्री किरण रिजिजू, बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जी, सांसद, विधायकगण, मन्त्रीगण लगायत विभिन्न राजनैतिक दलका नेतृत्वहरूले घटनाको जायजा लिएको नै हो। राज्य र केन्द्रलाई पनि सो विषयमा सम्पूर्ण ज्ञात छ। पुनर्वास गरिएको ठाउँमा धेरैवटा समस्या छ। तीमध्ये पिउने पानीको विकट समस्या छ। यस दिशामा सरकार पक्ष भने मौन छ। त्यस्ताका जीटीए चिफ विमल गुरुङले पनि क्षेत्रको भ्रमण गर्दै पछाडि पीडितको लागि मोडल हाउस निर्माण गरिदिने वचन दिएका थिए। आजसम्म सो विषयमा कुनै प्रकारको पहल हुन सकेको छैन। स्थानीयवासीले बताए अनुसार अझै पनि पहिरो भय र त्रासले गर्दा त्यस ठाउँमा बस्ने स्थिति छैन। पहिरो गएपछि किनारमा रहेका घरहरू अझै जोखिममा रहेका छन्। उनीहरू पनि पुनर्वास चाहन्छन्। यता लिम्बुधुरा गाउँ समाजले आज पहिरोमा परी ज्यान गुमाउने मृतकको स्मृतिमा एउटा श्रद्धाञ्जली कार्यक्रम गरी मृतकको नाममा श्रद्धा सुमन अर्पण गर्नेछ भनी जानकारी गराएका छन्।
२०१५ को १ जुलाईको दिन भयावह पहिरो गएको टिङलिङ लिम्बुधुरा यस गाउँमा है, तपाईँहरू तब एकदमै छिमेकी हुनुहुन्छ र तपाईँहरूको घरको अवस्था पनि एकदमै दयनीय मैले देखेँ है। र तपाईँहरूले चाहिँ माने सरकार समक्ष, कमान म्यानेजमेन्ट पक्ष समक्ष पुनर्वासको लागि पहल गर्नु भएन कि गर्नुभयो?
हामीले पुनर्वासको लागि पहल त चालेकै हो, तर दिन्छु भन्नुहुन्छ उहाँहरूले। आजसम्म हामीलाई कुनै मिडियाकर्मीहरू आएर पनि सोध्नुभयो, तर उहाँहरूले म सठिक गर्छु भन्नुहुन्छ, तर कुनै सरकारी पक्षबाट पनि पाइएन, कमानको पक्षबाट पनि पाइएन। मेरै घरको छिमेकी हो, मेरो आफन्त पनि हुनुहुन्छ उहाँ। ११ जनाको परिवार गुमायौँ हामीले। त्यस समयमा पनि हामीले अब पुनर्वास अरूले पाउँदा हामीले पाएनौँ, अब दिन्छौँ भन्नुहुन्छ, तर आजसम्म दिलाउन सक्नुभएको छैन। कारण के हो? हामी त एकदमै भिक्टिम हो। म त बगानको एरियामा काम गर्ने कर्मचारी श्रमिक पनि हो। म्यानेजर पक्षलाई भन्दाखेरि पनि उहाँहरूले ठाडो कान लगाइदिनु हुँदैन अहिलेसम्म। र अब मिडियाकर्मीहरूलाई पनि अब हामीले कतिवटा के भनिरहनु, सबै थाहा भएकै कुरा हो। अब यहाँ आएर सबैजनाले फोटो खिच्दै लाँदै गर्नुहुन्छ, फोटो खिच्दै लाँदै गर्नुहुन्छ, तर त्यसको केही हामीलाई न्याय पाइएको छैन। र सरकार समक्ष आज हामी भिक्टिम परिवार लगभग 10-11 घर जति छौँ। यतिलाई चाहिँ अब सिक्टी ठाउँमा राखिदिनुहुन्छ कि भन्ने एउटा पूर्ण आशा राख्दै त्यति।
हामीलाई बिजुली बत्तीको पनि असुविधा भइरहेको छ, बाटोघाटोको पनि असुविधा भइरहेको छ। पानी पर्दा हामी जोखिमपूर्ण तरिकाले बसिराखिएको छ। अहिले दिउँसो त काममा जान्छु म, राति यो घरमा हामी बस्दैनौँ, किनकि तहस नहस भएर गएको वरतिर परतिर 11-12 जनाको परिवार हामीले गुमाएका छौँ। त्यसले गर्दाखेरि हामी यहाँ छोड्छौँ, दिउँसो मात्र हामी यहाँ बस्छौँ, राति हामी अन्यत्र ठाउँमा गएर कसैको सेप लागेर बस्दैछौँ। अहिलेसम्म यत्रो 7 सालसम्म पनि केही न्याय नपाउनुको कारण चाहिँ के हो?
1 जुलाई 2015 को दिन टिङलिङ लिम्बुधराको यसै ठाउँमा चाहिँ भयावह पहिरो गएर चाहिँ 19 जनाले ज्यान गुमेको ठाउँ हो है। र अझै तपाईँहरू पनि अब धेरै परिवार विस्थापितहरू हुनुहुन्छ, अहिलेसम्म तपाईँहरूले न्याय पाउनु भएको छैन। र सरकार समक्ष अब आजको दिनमा के गुहार माग्नुहुन्छ, के भन्नुहुन्छ?
विशेष नमस्कार मिडियाकर्मी साथीहरूलाई। विशेष भन्नुपर्दा 2015 देखि हामी आज 7 साल भइसक्यो, अझैसँग हामी एकदमै पीडित छौँ। न हामीलाई अहिले सुत्नुको व्यवस्था राम्रो छैन, किनकि अहिले बर्खा लागिसक्यो होइन। हामी रात बिरात ठुलो पानी परेपछि हामी घरमा बस्दैनौँ, अत्यन्त कतै एउटा सुरक्षित जग्गातिर हामी जान्छौँ है। विशेष अब हामीले जब यो एउटा दुर्घटना घट्यो, त्यो दुर्घटना घटेदेखि यता हामीले म्यानेजमेन्ट पक्ष र एउटा सरकारी निकाय पक्ष चाहिँ हामीले एप्लिकेसन चाहिँ हामीले हाइनेक हुइजाल चाहिँ एप्लिकेसन गऱ्यौँ, तर त्यसको निय चाहिँ अहिलेसम्म हामीले सठिक ढङ्गमा पाएकै छैनौँ। हामीलाई प्रशासनिक तौरमा जाँदाखेरि प्रशासनिकले भन्छ एप्लिकेसन लिएर आऊ भन्छ, एप्लिकेसन लिएर जान्छौँ, एप्लिकेसन दिएपछि तपाईँहरूको यो हामी गरिदिन्छौँ भन्छ, तर अहिलेसम्म चाहिँ उहाँहरूले प्रशासनले पनि गरेको छैन। र प्रशासनले गरिहालेको मार्फत त्यो चाहिँ के हुन्छ भने हामी म्यानेजमेन्ट पक्षमा आइदिन्छ। म्यानेजमेन्ट पक्षले चाहिँ के भन्छ भने कम्पनीले यो गाँस खन्नु दिँदैन, सिफ्टिङ गर्नु दिँदैन भन्ने खालको चाहिँ एउटा म्यानेजमेन्ट पक्षको चाहिँ भनाइ छ। र अर्को कुरो हेर्नुहोस्, राति विशेष हामीलाई अब यो हाम्रो एक त इलेक्ट्रिक लाइन जो छ यहाँ देखाइदिनु यता, यो जो इलेक्ट्रिक लाइन छ, यो इलेक्ट्रिक लाइन चाहिँ के हो भने 2015 को टाइममा चाहिँ जब यहाँ एउटा भीषण दुर्घटना घट्यो त्यस समयमा चाहिँ यो हाम्रो टिङलिङ एसएसबी ले चाहिँ यो तार हामीलाई माने सहयोग गरेको है। अन्त हामीले इलेक्ट्रिक अफिसमाथिमा जाँदाखेरि एप्लिकेसन लिएर जाँदाखेरि तपाईँहरू चाहिँ एउटा सिक्किम एरिया हो, तपाईँहरू त्यहाँ एउटा
सिफ्ट हुन्छ, तपाईँलाई पोल छैन भन्छ।
सिफ्टिङ केस हुन्छ र तपाईँहरू चाहिँ पोल हुँदैन भनेर भन्दैछ। र त्यो कारणले गर्दा चाहिँ हामीलाई चाहिँ चाँडोभन्दा चाँडो यो जुन चाहिँ यो एरियाबाट चाहिँ पहिरो पीडित एरियाबाट चाहिँ हामीलाई सिफ्टिङ गरिदियोस् भन्ने चाहिँ हामी प्रशासन पक्ष र एउटा हामी म्यानेजमेन्ट पक्षलाई चाहिँ हामीले अपिल गर्दछौँ।
कति घर चाहिँ हुनुहुन्छ अहिले तपाईँहरू एकदमै जोखिमपूर्ण अवस्थामा चाहिँ?
हामी मोटामोटी 10-12 घर चाहिँ हामी जोखिम एकदमै डेन्जर जोनमा छौँ।
र तपाईँहरूले अब गए सालतिर अथवा त्योभन्दा अगाडि पनि कुनै एप्लाई गर्नुभयो, सरकारसँग जानुभयो?
एप्लाई चाहिँ हजुर यहाँ अब 2015को त कहाँ कहाँ पुग्यो पुग्यो है, त्यहाँबाट यता 18, 19, 20, 21, अब 21को भने एकदमै तयारीमै छ हो।
म चाहिँ डिटेल्सै छ, तयारी छ हामी दिनुको लागि।
अन्त एप्लिकेसन त हामीले कति कति लेख्यौँ लेख्यौँ, अब भनौँ त एप्लिकेसन लेखेर चाहिँ हामी चाहिँ एकदम हाइनेक भइसकेका छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो 15को त त्यो एप्लाई कहाँ पुरा पुरा, 16देखि चाहिँ हाम्रोमै छ यहाँ 16, 17, 18, 19, 20 हो। 21को पनि अब रेडी छौँ हामी लेख्नु। र अन्त हामीलाई चाहिँ खालि एप्लाई मात्रै गर भन्छ, जग्गा चाहिँ दिने चाहिँ कुनै सरकार पक्षबाट चाहिँ छैन।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel computer training centre, opposite Siliguri college, gate number 2, college Para, Siliguri.
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा।
Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन पानी के फायदे: diabetes, acidity, cholesterol and blood pressure, weight loss, give extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें टोल फ्री नंबर 1800 572 9851।
भारतको प्रथम जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी। विश्वकै पहिलो कीटनाशक औषधि सञ्जीवनी, जसले फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरूको निवारण गर्न साथै पातको रस चुस्ने किराहरू पनि नियन्त्रण गर्दछ। सञ्जीवनीको प्रयोगले फलफुल र सागसब्जीमा लाग्ने विभिन्न रोग जस्तै सागसब्जी तथा आलुमा लाग्ने कालो शीत, डल्ले खोर्सानीको पात डल्लो पर्ने रोग, मेवा तथा अन्य फसलमा लाग्ने पहेँले रोग, सागसब्जी, मटर तथा सुन्तलामा लाग्ने पाउडर र खरानी, अलैँचीको छिर्के, धानमा लाग्ने ब्लास्ट, ब्लाइट र छिर्के, कोपी, करेला, काँक्रा, भेन्डी, प्याज आदिमा लाग्ने रोग लगायत सिमिडियम, जरबेरा, गुलाब, कर्नेसन फुलहरूका सबै रोगहरू रोक्न र निको पार्न सकिन्छ। साथै पातमा लाग्ने मसिना किरा, थ्रिस, माइट, लिफ माइनर जस्ता कीट पनि नियन्त्रण गर्दछ। राष्ट्रिय जैविक उत्पादन कार्यक्रम अन्तर्गत प्रमाणित जैविक सञ्जीवनीको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसललाई रोग र कीटबाट सहजै बचाउँछ। अन्न बालीमा रोग लाग्न नदिनुहोस्। बिरुवा रोपेको 20-25 दिनभित्र सञ्जीवनीको एक छिकाउ अवश्य गर्नुहोस्। भारतको अन्य राज्यहरू साथै सिक्किम सरकारको बागवानी विभागमा समेत आपूर्ति हुने सञ्जीवनीले केवल सागसब्जीलाई रोगबाट मात्र बचाउँदैन, तर असामयिक फुल र फल झर्न रोकेर उत्तम फसल लिनमा पनि सहयोग गर्दछ। फसल कुनै होस्, रोग पनि कुनै होस्, एकपटक अवश्य प्रयोग गर्नुहोस्। सोचेभन्दा बढी लाभ पाउनुहुनेछ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानको निम्ति वरदान। सञ्जीवनी एक काम अनेक। सम्पर्क छ 7548977727,